जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जा र वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको संयुक्त प्रहरी टोलीले यही वैशाख 6 गते एकनाले भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 3 सुरडाँडा बस्ने वर्ष 71 को सम्मर बहादुर खड्का छेत्री रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 3 सुरडाँडा स्थित एक घरमा अवैध भरुवा बन्दुक लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निज छेत्रीको घर खानतलासी गर्दा निजको सुत्ने खाटमुनि लुकाई छिपाई राखेको एक नाले भरुवा बन्दुक एक थान र छर्रा 60वटा, बारुद अन्दाजी 20 ग्राम फेला पारेको थियो। पक्राउ परेका निज उप हात हतियार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले यही वैशाख 3 गते जुवातासमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 27 तालचोक हिमाली टोल स्थित जुवातास खेलिरहेको भन्ने विशेष सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई अवैध रूपमा जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई 4 बुक तास र नगद नेपाली रु 67,560 र अमेरिकन डलर 112 गरी जम्मा 1,09,958 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा र वडा प्रहरी कार्यालय बगरको संयुक्त प्रहरी टोलीले यही वैशाख 5 गते जुवातासमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 26 बरालडाँडा स्थित उषा राणाले भाडामा लिएको दोस्रो तलामा रहेको कोठामा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरीको संयुक्त टोलीले जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई 4 बुक तास र नगद रु 3,19,437 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 17 बेलघारी स्थितमा यही वैशाख 3 गते एक पसलमा आगोलागी हुँदा अन्दाजी 50,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 17 बेलघारी बस्ने हिरा कुमारी श्रेष्ठले आफ्नै पसलमा खाना पकाउने क्रममा ग्यासको पाइप लिक भई आगोलागी भएको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट पसलमा रहेका विभिन्न सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 50,000 बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला पर्वत बिहारी गाउँपालिका गिरिटोल स्थितमा यही वैशाख 5 गते वर्ष 61 को राम गिरीको ढुङ्गा माटोले जस्ताले बनेको दुई कोठे कच्ची घरमा सञ्चालन गरेको जनसेवा राइस मिल तथा इलेक्ट्रिक पसलमा अचानक आगो लागि भएको भन्ने खबर प्राप्त हुनासाथ खटिएको प्रहरी चौकी रानीपानीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागीबाट सोही घरमा रहेको लु 26 प 2080 नम्बरको मोटरसाइकल, मोटरहरू 2 थान, ड्रिल मेसिन 1 थान, 3 फेज विद्युतीय मिटर बक्स 1 थान, सोही पसलमा रहेको सम्पूर्ण विद्युतीय सामग्रीहरूसहित घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। त्यस्तै नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 रानीनगर स्थितमा यही वैशाख 8 गते एक घरमा आगोलागी भएको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 रानीनगर बस्ने रामबहादुर 12 घरेको आफ्नै एक तले पक्की घरको स्टोर रुममा अचानक बिजुली सर्ट भई आगोलागी भएको जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय त्रिवेणी नवलपरासी पूर्वको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट सुन चाँदीका गरगहनाहरू, 4 थान मोबाइल, फर्निचर, कपडा, अत्यावश्यक कागजपत्रहरू र अन्दाजी रु 50,000 जलेर नष्ट भएको थियो।
इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको प्रहरी टोलीले यही वैशाख 2 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भानु नगरपालिका 7 खोरिया पानी बस्ने वर्ष 26 को अमृत गुरुङ रहेका छन्। जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको बा 2 ख 1438 नम्बरको माइक्रोमा सवार अमृत गुरुङले साइडमा भिर्ने झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा ट्रामाडोल 58 क्याप्सुल लागु औषध फेला पारेको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपरासी पूर्वको प्रहरी टोलीले यही वैशाख 3 गते लागु औषध प्रोक्सी स्पासमा सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 16 बस्ने वर्ष 30 को जसबहादुर थापा र जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 14 बस्ने वर्ष 30 को सन्तोष थापा सुनारी मगर रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 1 जयकुटी पार्टी प्यालेस नजिक शङ्कास्पद तरिकाले बसिरहेको अवस्थामा निजहरूलाई चेक जाँच गर्दा निजहरूको साथबाट लागु औषध प्रोक्सी स्पासमा लेखिएको 34 क्याप्सुल फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको प्रहरी टोलीले यही वैशाख 4 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका 5 सानो पोखरा बस्ने वर्ष 33 को प्रयास लामा र जिल्ला तनहु बन्दीपुर गाउँपालिका 1 बस्ने वर्ष 27 को हेमन्त गुरुङ रहेका छन्। जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट लमजुङतर्फ जाँदै गरेको ना 6 ख 4132 नम्बरको बसमा सवार प्रयास लामा र हेमन्त गुरुङलाई शङ्का लागि चेक जाँच गर्दा प्रयास लामाको साथबाट खुकुरी चुरोटको खोलभित्र लुकाई छिपाई ल्याएको अवस्थामा लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थ 660 मिलिग्राम सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको प्रहरी टोलीले यही वैशाख 6 गते लागु औषध ट्रामाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 2 नारीघाट बस्ने वर्ष 27 को राहुल खाती सुनार र सोही स्थान बस्ने वर्ष 25 को शोभा गुरुङ रहेका छन्। जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 2 खानीखोला स्थितमा लागु औषध सेवन गरिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजहरूलाई चेक जाँच गर्दा निजहरूको साथबाट लागु औषध ट्रामाडोल 365 क्याप्सुल फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले यही वैशाख 7 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 4 बस्ने वर्ष 18 को अनुप अधिकारी रहेका छन्। जिल्ला तनहु ब्यास नगरपालिका 4 चुरे खोल्सी स्थित भित्री सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले ग 10 प 161 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा स्कुटर चालक निज अधिकारीले लगाएको ज्याकेटको खल्तीबाट लागु औषध डाइजेपाम 22 एम्पुल, फेनारागन 15 एम्पुल, फेनारागन फुटेको अवस्थामा रहेको 7 एम्पुल र नुर्फिन 14 एम्पुल, नुर्फिन फुटेको 3 एम्पुल गरी जम्मा 61 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको टोलीले यही वैशाख 8 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा घर भई हाल जिल्ला कास्की पोखरा 3 तेर्सापट्टि बस्ने वर्ष 27 की दुर्गा गहतरा रहेकी छन्। जिल्ला कास्की पोखरा 3 तेर्सापट्टि स्थितमा लागु औषधको बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजलाई खानतलासी गर्दा निजको साथबाट डाइजेपाम 15 एम्पुल, फेनारागन 15 एम्पुल र नुर्फिन 15 एम्पुल गरी जम्मा 45 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही वैशाख 8 गते लागु औषध ट्रामाडोल, अनारगन र गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ राइनास नगरपालिका 6 5 भाइ चौतारा बस्ने वर्ष 21 को बबुल मिया रहेका छन्। जिल्ला लमजुङ राइनास नगरपालिका 6 5 भाइ चौतारा स्थितमा लागु औषध सेवन गरी झैझगडा गरेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजको साथबाट लागु औषध ट्रामाडोल 10 क्याप्सुल, अनारगन 10 चक्की र गाँजा 150 ग्राम फेला पारेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय छोसेर मुस्ताङको प्रहरी टोलीले यही वैशाख 2 गते अन्दाजी 24,000 बराबरको अवैध सामानहरू बरामद गरेको छ। जिल्ला मुस्ताङ लोमान्थाङ गाउँपालिका 4 नेचुङ भन्सार कार्यालय स्थित खटिएको प्रहरीको चेकिङ टोलीले चेकिङ गर्ने क्रममा कोरोला बोर्डरबाट अवैध रूपमा लुकाई छिपाई गरी नेपालतर्फ ल्याउँदै गरेको चाइनिज हुस्की रक्सी 8 कार्टुन अन्दाजी 24,000 बराबरको अवैध सामान नियन्त्रणमा लिएको थियो। उक्त सामानहरू आवश्यक कारबाहीको लागि नेचुङ भन्सार कार्यालयमा पठाइएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपरासी पूर्वको प्रहरी टोलीले यही वैशाख 4 गते बिना बिल भरपाईका अन्दाजी 94,00,300 बराबरको सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 ज्यामिरे पुल स्थित पूर्व पश्चिम राजमार्गको किनारमा बेवारिसी अवस्थामा 4वटा झोलाभित्र स्रोत नखुलेको बिना बिल भरपाईको रेडिमेड कुर्ता 14 थान, सादा कुर्ता 2 थान, कुर्ता सुरुवाल 35 थान, थानको कुर्ता 10 थान र लुङ्गी 21 थान गरी जम्मा 82 थान अन्दाजी 94,00,300 बराबरको सामानहरू बरामद गरी आवश्यक कारबाहीको लागि त्रिवेणी भन्सार कार्यालयमा पठाइएको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 2 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बारा कलैया नगरपालिका 18 घर भई हाल जिल्ला कास्की पोखरा 5 बागलुङ बसपार्क बस्ने वर्ष 40 को रमेश ठाकुर रहेका छन्। जिल्ला कास्की पोखरा 14 प्रगति टोल बस्ने वर्ष 38 की ललिता खड्काको एकतले पक्की घरमा कोही नभएको अवस्थामा निज ठाकुरले फलामको रडले घरको मूल ढोकामा लगाएको ताला फोडी भित्र प्रवेश गरी बेडरुममा रहेको काठको दराज समेत फोडी सोभित्र रहेको सुनका गरगहनाहरू चोरी गरी निस्किँदै गर्दा घरधनी ललिता खड्काले देखेर प्रहरीलाई जानकारी गराउन साथ तत्काल प्रहरी टोली खटिगई फलामको रड र सुनका गरगहनाहरूसहित निजलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निजुपर चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले यही वैशाख 2 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 छिनडाँडा बस्ने वर्ष 26 को सुजन विक रहेका छन्। जिल्ला तनहु भानु नगरपालिका 1 कल्याणटार स्थित जिल्ला तनहु बन्दीपुर गाउँपालिका 2 बस्ने वर्ष 45 को युवराज लामालाई निज विकले 81 धारिलो हतियार चक्कु प्रहार गरी फरार भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि लक्ष्मी अस्पताल डुम्रे पठाई थप उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर चितवन पठाएको थियो भने चक्कु प्रहार गरी फरार रहेका निज विकलाई जिल्ला तनहु भानु नगरपालिका 1 सुकौरे खोला नजिक बाटोमा हिँडिरहेको अवस्थामा पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला बागलुङ बडीगाड गाउँपालिका 5 जोगी बगर स्थितमा यही वैशाख 2 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ बडीगाड गाउँपालिका 5 जोगी बगर स्थितमा मध्य पहाडी लोकमार्गमा लु 30 प 7721 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकको कुनामा पल्टिन गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि नगर अस्पताल गलकोट बागलुङ पठाएकोमा मोटरसाइकलको पछाडि सवार जिल्ला गुल्मी मुसिकोट नगरपालिका 1 बस्ने वर्ष 35 को किस्मत परियारलाई थप उपचारको लागि मणिपाल अस्पताल पोखरा रिफर गरिएकोमा यही वैशाख 3 गते उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहु बन्दीपुर गाउँपालिका 4 विमल नगर स्थितमा यही वैशाख 3 गते ट्रकले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु बन्दीपुर गाउँपालिका 4 विमल नगर स्थित पृथ्वी राजमार्गमा दमौलीबाट आबु खैरेनीतर्फ जाँदै गरेको प्रदेश 301-003 क 4898 नम्बरको ग्यास सिलिन्डर बोकेको ट्रकले पैदल यात्रीलाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा पैदल यात्री जिल्ला गोर्खा पालुङटार नगरपालिका 6 बस्ने वर्ष 61 को खुद बहादुर थापाको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। ट्रक चालक जिल्ला चितवन राप्ती नगरपालिका 6 बस्ने वर्ष 40 को दिनेश चौधरीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा 30 घोतघोते स्थितमा यही वैशाख 6 गते बोलेरो जीप र स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
जिल्ला कास्की पोखरा 30 घोतघोते स्थित पृथ्वी राजमार्गमा तनहुँबाट पोखरातर्फ आउँदै गरेको ग 2 च 6801 नम्बरको बलेरो जीप र विपरीत दिशातर्फ जाँदै गरेको गण्डकी AAB 2372 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि PU शिक्षण अस्पताल खुदी पठाएकोमा स्कुटर चालक जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 6 घर भई पोखरा 7 अर्घौँ बेसी बस्ने वर्ष 30 को राजकुमार बरुवालको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। बलेरो जीप चालक जिल्ला बर्दिया ठाकुर बाबा नगरपालिका 6 बस्ने वर्ष 26 को सन्तराम थारूलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहु बन्दीपुर गाउँपालिका 1 डुम्रे बजार स्थितमा यही वैशाख 7 गते मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु बन्दीपुर गाउँपालिका 1 डुम्रे बजार स्थित पृथ्वी राजमार्गमा आबु खैरेनीबाट दमौलीतर्फ आउँदै गरेको बागमती प्रदेश 02-006 प 2283 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि लक्ष्मी सिटी अस्पताल डुम्रे तनहु पठाएकोमा पछाडि सवार जिल्ला मोरङ बेलबारी नगरपालिका 4 बस्ने वर्ष 36 की इन्दिरा लिम्बूको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। मोटरसाइकल चालक जिल्ला सिन्धुली सुनकोशी नगरपालिका 2 बस्ने वर्ष 30 को अशोक तिवारीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 10 सिस्ने स्थितमा यही वैशाख 8 गते बोलेरोले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 10 सिस्ने स्थित पूर्व पश्चिम राजमार्गमा गैंडाकोटबाट कावासोतीतर्फ जाँदै गरेको बा 2 झ 3854 नम्बरको टाटा सुमोले पैदल यात्रीलाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि नयाँ मेडिकल कलेज चितवन पठाएकोमा पैदल यात्री जिल्ला चितवन भरतपुर नगरपालिका 25 शुक्रनगर बस्ने वर्ष 47 को श्यामबहादुर भुजेल सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। बोलेरो चालक जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 3 बस्ने वर्ष 26 को रोशन सार्कीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Good morning मामु।
ए तिमी उठिसक्यौ? अनि ब्रेकफास्ट लिएर जाउ न त अब।
It's not a breakfast time मामु, please, I am getting late क्या।
होइन, यसरी तिमी हतारिएर चाहिँ कहाँ चल्लाको?
हजुरलाई त भन्नै बिर्सेको, अभिषेकले भेट्न बोलाएको छ, so I am going there.
हेर छोरी, तिमी आफै पनि बुझ्ने छौ, अब ठुली पनि भइसक्यौ। अब यसरी बिफोर the marriage रिलेसनसिपमा हुँदा धेरै कुराको ख्याल गर्नुपर्छ है।
मामु पनि हजुरले त अभिषेकलाई राम्रोसँग बुझिन्छ नि, हामी बिच राम्रो अन्डरस्ट्यान्डिङ छ क्या, अनि हामी बच्चैदेखिको साथी पनि त हो नि।
त्यसो होइन छोरी, समस्या नपरुन्जेललाई मात्र हो। बाबाले तिम्रो लागि अरू केही पनि सोच्नु भएको हुनसक्छ। भोलि यही कुरा बाबाले थाहा पाउनुभयो भने मैले चाहिँ केही गर्न सक्नेवाला छैन है।
मामु पनि अहिले यो कुरा गरेर मेरो मुड अफ नगर्सियो न, मलाई ढिला भइसक्यो, गएँ म।
राधिका, ए राधिका, ए कता गएकी नि?
ए आइपुग्नु भयो तपाईँ? होइन, कस्तो काम हो तपाईँको, आज पनि फुर्सद छैन तपाईँलाई।
ह्या, कस्तो कुरो नबुझ्या तिमीले? अब कति नै छ र, अब 2-4 वर्ष राम्रोसँग दुःख गर्यो भने भोलि हाम्रै छोराछोरीको भविष्य राम्रो हुन त हो नि।
अँ त्यो त हो।
बरु सुन त, तिमीलाई आज एउटा खुसीको कुरो सुनाउँदैछु नि म।
भयो भयो, अहिले खाना खाँदै कुरा गरौँला।
Sorry baby.
कति ढिला गर्न सक्या?
ओके बाबा, sorry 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 sorry.
अनि के छ त लेडी विथ लेट?
जेपिटी।
ए नरिसाउ न, I'm just joking यार।
अनि हिजो म्यासेजमा त खुसीको कुरा सुनाउँछु भन्दै थियौ त, खुब गफ दिन जानेछ है गफाडी।
त्यो खुसीको कुरा के भने नि?
अभिषेक प्लिज गो अहेड, के हो त्यो कुरा भन न।
ओके बाबा ओके, मैले नि हाम्रो अफेयरको बारेमा मम्मी बाबालाई सबै कुरा भनिसकेँ।
हो रियली? के के भन्यो मामु ड्याडीलाई, ल भन त।
के के भन्छन् नि, सबै कुरा भने तिम्रो मेरो बारेमा। हामी एकअर्काप्रति डेट गरिरहेछौँ, हामी एकअर्कालाई माया गर्छौँ, यी यावत सबै कुराहरू मैले भनिसकेँ मेरो बाबा मम्मीलाई। उहाँहरू पनि एग्री हुनुहुन्छ। अनि तिमीलाई थाहा छ, उहाँहरू पनि हामीप्रति एकदमै पोजिटिभ हुनुहुन्छ नि।
ए हो र?
अनि तिमी चाहिँ कहिले भन्छौ त बाबा मम्मीलाई? होइन, के भयो जानु तिमीलाई? होइन, कुरा के हो पहिला त्यो त भन न।
अभिषेक, मामुलाई त हाम्रो बारेमा सबै कुरा थाहा छ। She is agree, but papa, you know he so strict. त्यसैले उहाँ हामीसँग एग्री हुनुहोला जस्तो मलाई लाग्दैन।
त्यसो भएदेखि ड्याडीलाई पनि डाइरेक्ट भनिदेऊ न त।
What are you mad Abhishek?
मायाको कुरामा पनि के को म्याड?
मैले भने नि he is so strict. मैले उहाँलाई फोर्स गर्न पनि त सक्दिनँ। इभन मामु पनि डराइसन्छ ड्याडीसँग यस्तो कुरा गर्न।
अनि अब म चाहिँ के गर्ने? जिन्दगीभरि तिम्रो फोटो हेरेर देवदास बनेर बस्ने?
त्यस्तो होइन, आशा गरौँ भगवानको कृपाले सबै राम्रो होस्।
अनि अघि खुसीको कुरा सुनाउँछु भने होइन त?
ए अहिले खुसीको कुरो भन्दा बल्ल सम्झेँ मैले। छोरी खै त?
छोरी बाहिरतिर गएको छ। बरु त्यो अघि के हो भन्नुहुन्थ्यो नि खुसीको कुरा, त्यो भन्नु न पहिला।
हेर राधिका, अब छोरी पनि ठुली भइसक्यो, पढाइ पनि लगभग सिद्धिसक्यो। अब एउटा राम्रो केटा पाए गोडा धोएर बिदाई गर्ने पनि बेला भइसक्यो। हिजो एकराज सरले ठ्याक्कै मनकै कुरा भन्नुभयो।
होइन, एकराज सरले के कुरा गर्नुभयो त्यस्तो?
ल सुन, उहाँहरूको जेठो भान्जा अस्ट्रेलियाको पढाइसकेर घर आएछन्, उहाँहरूलाई पनि कन्या चाहिएको। ल शिव सर, लगन गाँठो गाँसिहालौँ भन्नुभयो। त्यहाँभन्दा के चाहियो त नि हामीलाई? बरु उहाँहरूलाई हतार रहेछ, पर्सि नै हेर्न आउने कुरा गर्नुभएको छ।
यी अस्ट्रेलियावालाहरू सबैलाई यस्तै हतार हुन्छ भने। अनि तपाईँ चाहिँ आफ्नो छोरीको विषयमा केही नबुझी हचुवाको तालमा खुसी हुँदै आउनुभयो होइन? छोरीले के चाहन्छ एकपटक छोरीको कुरा बुझ्नु पर्दैन?
चुप लाग राधिका तिमी। भोलि छोरीले पिआरवाला श्रीमान पाउँछे, कहिले विदेश बस्छन् कहिले नेपाल बस्छन्, कुनै कुराहरूको कमी हुँदैन। अनि तिमीलाई पनि त घुमाउन लान्छ छोरीले विदेश। अब म केही सुन्न चाहन्न, पर्सिको लागि तयारी गर।
रञ्जनाका बा उनलाई बिहे गरेर अस्ट्रेलिया पठाउने होटपाजीमा छन् भने यता अभिषेक र रञ्जना गहिरोभन्दा गहिरो प्रेम सम्बन्धमा छन्। उनीहरू निकै लामो समयदेखि एकअर्कालाई डेट पनि गरिरहेका छन्। उनीहरूबीच कुनै कुराको पनि रोकावट छैन। दुवैजनाले आफ्नो मोबाइल सेयर गर्ने, एकअर्काको फेसबुक चलाउने, पासवर्ड सेयर गर्ने जस्ता कुरा त यिनीहरूबीच सामान्य भइसके। तर भनिन्छ नि, समस्या नपरुन्जेललाई मात्रै हो, भोलि गएर जे पनि हुन सक्छ भन्ने कुरा विशेष गरी रञ्जनाले कुनै हेक्का राखेको पाइँदैन।
यदि यो कुरो साँचो हो भने त्यो अभिषेक काम नभएको लफुङ्गोसँग मेरी छोरीको सम्बन्ध ज्यान गए पनि हुन दिन्न, बुझिरहेको हुन्छ तिमीहरू। र यदि तिम्रो यो नै अन्तिम निर्णय हो भने तिमीले मलाई बाबा पनि भन्नु पर्दैन, मेरो मुख पनि देख्न पाउँदैन तिमीहरूले। छोराछोरी जन्मायो, हुर्कायो, पढायो, आज यस्तो दिन देख्न पर्ने मैले।
होइन रञ्जना, तिमी यो सब के कुरा सुनाउँदैछौ?
हो अभिषेक, अब हामी एकअर्कालाई बिर्सेकै राम्रो। अब मैले यसमा केही गर्न सक्ने स्थितिमा छैन।
अरे रञ्जना, तिमी पागल छेउ? म तिमीलाई बिर्सिदेऊ यो कसरी सम्भव छ?
तिमी कुरा बुझ्ने प्रयास गर अभिषेक। अब हामीसँग कुनै विकल्प पनि त छैन नि।
भयो रञ्जना, अब मलाई केही कुरा पनि सुन्नु छैन। पिआरवाला पाएपछि त आफ्नो औकात देखायो होइन? म पनि यसै चुप लाएर त कहाँ बस्छु र? Wait and see.
केटी हेर्दाखेरि सुशीलै जस्तै छन् क्यारे। अब हामीलाई चाहिएको नि सोझो सुशील केटी चाहिएको हो। अब हजुरहरूको विचार के छ होइन? अब हाम्रो मेरो छोरा बाबु यही हो, दाईहरू उहाँहरू हुनुहुन्छ। अब हजुरहरूको के छ मन्जुर?
अब बाबुलाई नै भेटेर दुवैजनालाई कुरा गराइसकेपछि अब केही भन्ने ठाउँै रहेन।
अब हामीलाई पनि अलिकति हतारै छ, किनभने बाबु पनि अस्ट्रेलिया जानुपर्छ। त्यसले गर्दा अब हाम्रो कुरोकानी मिलेपछि ढिला त किन गर्नु पऱ्यो र, चाँडै नै कुरोकानी टुङ्ग्याऊँ। अब नजिकैको लगन कहिले छ त्यही लगनमा बिहा गरेर कुरो सकौँ।
को यो राति राति तिम्रो आइडीबाट मलाई मेसेज पठाउने? के हुँदैछ यो सब? के नाटक हो यो? समाजमा हिँड्न धरि डर भइसक्यो आज मलाई। यस्तो पनि हुन्छ? यस्तो नाटक पनि देखाउने समाजमा? यो सब के हुँदैछ रञ्जना यहाँ? के नाटक हो तिम्रो? What the hell is happening here? कसैले तिम्रो फेसबुक आइडीबाट मलाई त्यस्तो फोटो र मेसेज कसरी पठाउन सक्छ? अरे रञ्जना, म तिमीलाई सोध्दैछु, आखिर के हुँदैछ यो? यो तिम्रो के नाटक हो? क्यारेक्टरलेस केटी भएपछि आएर यस्तै दिन देख्नुपर्छ। बडा इज्जतिलो खानदान भनेको होइन?
अभिषेक र रञ्जना रिलेसनमा रहँदा मायामा अन्धो भएर रञ्जनाले फेसबुक पासवर्ड सेयर गरेको कुरा अहिले रञ्जनालाई आएर भारी पर्यो। रञ्जनालाई पाउन नसकेपछि बदला लिने सोच बनाएका अभिषेकले उनको फेसबुकको पासवर्ड चेन्ज गरी त्यसमा आफ्नो नियन्त्रण बनाए अनि पटक पटक पहिलेका गोप्य फोटो तथा भिडियो पठाउँदै श्रीमान र श्रीमतीबीच फाटो ल्याउने काम गरे, जसका कारण रञ्जना आफ्नो श्रीमानबाट बारम्बार हिंसाको शिकार भइरहिन्। रञ्जनाका पूर्व प्रेमी अभिषेकले सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिरहेको गलत कामका कारण रञ्जना बारम्बार हिंसाको शिकार भइरहिन्। समय बित्दै गएपछि अन्तत आजभोलि रञ्जना मानसिक तथा शारीरिक तनावले छत विच्छत भएकी छन्। उनको बारे एक दिन जानकारी पाएपछि उनका बुवाले प्रहरीलाई उनको विषयमा खबर गर्छन् र प्रहरीले उनका पूर्व प्रेमी र श्रीमान दुवैलाई पक्राउ गर्छ।
तपाईँहरू ढुक्क हुनुहोस्, रञ्जनालाई यो अवस्थामा पुर्याउने दोषीलाई हामीले कानुनी दायरामा ल्याइसकेका छौँ। मौकाको गलत फाइदा उठाउँदै रञ्जनाका पूर्व प्रेमी अभिषेकले सामाजिक सञ्जालको दुरुपयोग गरेर जुन काम गरे उनलाई हामीले पक्राउ गरी साइबर क्राइम अन्तर्गत मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाएका छौँ। र तपाईँको छोरा अमृत अर्थात् रञ्जनाको श्रीमान, उनले घटना भइसकेपछि प्रहरीले जानकारी गराउन छाडेर उल्टो उनले रञ्जनामाथि नै शारीरिक तथा मानसिक यातना दिएको पाइएकाले उनीमाथि महिलामाथि हुने घरेलु हिंसा अन्तर्गत मुद्दा दर्ता गरी हामीले थप अनुसन्धान पनि अगाडि बढाएका छौँ। त्यसैले यस्तो अवस्थामा हामी सबैले आफ्नो ठाउँबाट होसियारी अपनाउन जरुरी छ।
हो, यसरी सामाजिक सञ्जालको दुरुपयोगबाट पछिल्लो समयमा चरित्र हत्या, लाञ्छना, पारिवारिक कलह, सम्बन्ध विच्छेद लगायतका विभिन्न हिंसाजन्य डरलाग्दा घटनाहरू भएको पाइएको छ। त्यसैले Facebook, Messenger, Twitter, Imo, Viber लगायतका सामाजिक सञ्जालको प्रयोग गर्दा हामी सबै हर प्रहर होसियार रहौँ। कहीँ कतै यस्ता घटनाहरू भइहाले तत्कालै प्रहरीको सम्पर्कमा आई दोषीलाई कानुनी दायरामा ल्याउन सहयोग गरौँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।